नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र हामी लाउन्जमा बसेर म्युजिकका बारेमा कुराकानी गर्छौँ। शनिबारको समय साँझ 5देखि 6 बजेसम्मको समय। तपाईँ यदि बाहिरै कतै जानुभएको थियो भने पनि र घर फर्कँदै हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ वा घर आइसक्नुभयो, साँझको काम घरको सुरु गर्नुभन्दा अगाडि वा टेलिभिजन हेरिहाल्नुभन्दा अगाडि रेडियो सुन्ने यो असाध्यै सही समय जस्तो लाग्छ मलाई। र यदि तपाईँले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ भने त साह्रै राम्रो काम गरिराख्नु भएको छ। हामी म्युजिक लाउन्जमा नेपाली गीत सङ्गीतसँग सम्बन्ध राख्ने विभिन्न सर्जक स्रष्टालाई स्टुडियोमा बोलाउँछौँ र उहाँहरूसँग कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। र आज म्युजिक लाउन्जमा मसँग कुराकानीको लागि यदि काठमाडौँमा हुनुहुन्छ भने त तपाईँलाई थाहा छ, लगभग पानी परेर भर्खर रहेको काठमाडौँ छ। देशको अरू भागमा के छ हामीलाई थाहा भएन। तर यो टाइममा जुन म्युजिकका बारेमा कुराकानी गर्नु, म्युजिक सुन्नु र तपाईँलाई मनपर्ने कलाकार सँगको कुराकानी सुन्नु देशभित्र बसेर र संसारभरिमा रहेर यसको छुट्टै आनन्द छ। सँगमा तपाईँले आफूलाई मनपर्ने चिया कफी राख्दा भयो वा सँगै साथी राख्दा भयो वा तपाईँलाई के मनपर्छ खाँदै पिउँदै सुन्दै गर्नुभयो भने यसको मजा, यसको स्वाद अलि छुट्टै छ। आज मसँग यसै गरी गीत पनि गाउने, गीत लेख्ने, सङ्गीत गर्ने, अभिनय गर्ने, यो सबै काम गर्न सक्ने एउटा कम्प्लिट प्याकेज कलाकार बाबु बोगटी मसँग स्टुडियोमा हुनुहुन्छ र आज साँझ 6 बजेसम्म उहाँसँगै कुराकानी हुन्छ र उहाँसँग सम्बन्ध राख्ने विभिन्न गीत हामी यहाँहरूलाई सुनाउँछौँ। सबभन्दा पहिला बाबु, म्युजिक लाउन्जमा तपाईँलाई स्वागत छ।
Thank you so much र समस्त श्रोताहरूलाई वन्स अगेन मेरो न्यानो नमस्कार। अघि भने जस्तै तातो कफी या चिया साइडमा पपकोर्नको साथमा हामी तपाईँहरू समक्ष केही समयसम्म रहनेछौँ। आशा छ तपाईँले साथ दिनुहुन्छ। Thank you so much तपाईँलाई र सम्पूर्ण श्रोताहरूलाई।
म अधिकांश कलाकारलाई के सोध्छु भने तपाईँलाई बाहिरको के कुराले तान्छ? तपाईँलाई उल्टो छ प्रश्न, नेपालको के कुराले तान्छ? बाहिर गए फेरि दौडेर आइहाल्यो, बाहिर गए फेरि दौडेर आइहाल्यो, के कुराले तान्छ?
एकदम दौडेर आइहाल्यो। मैले जीवनमा छोड्नै नसकेको र मलाई एकदमै म नेपालमा आउनुको एउटै कारण के हो भने मेरो गीत सङ्गीत र मैले 15-20 वर्षदेखि कन्टिन्यू रूपमा काम गरिराखेको क्षेत्रलाई जुन काम गरिराखेको छु त्यो कामलाई चटक्कै माया मार्न नसकेको कारणले मात्र म नेपाल आइराखेको छु। त्यसको साथसाथै तपाईँ हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, ड्याड हुनुहुन्छ, सबै एउटा एउटा घरको माहौल हुन्छ नेपाल आइसके पछाडि। त्यो हिसाबले मेरो आफ्नो काम र आफ्नो इष्टमित्र र श्रोताहरूको लागि आउँछु।
वर्षको बढी समय तपाईँको नेपालमा बित्छ कि बाहिर? अहिले एभरेजमा
एभरेजमा नेपालमै भित्रिरहेको छ।
नेपालमै। कति महिना नेपालमा?
हजुर हजुर, I think म 8 महिना बसेँ होला।
4 महिना बाहिर।
हजुर।
4 महिना बाहिर। उता के हुन्छ, यता के हुन्छ?
उताको लाइफ एक प्रकारको रमाइलो लाइफ छ।
होइन, म्युजिकमा के गर्नुहुन्छ उता?
ए म्युजिकमा, ओके, म्युजिकमा चाहिँ मलाई सबैभन्दा युएस गइसके पछाडिको फाइदा के भएको छ भने मसँग कामै केही हुँदैन, किनभने मैले जब स्टार्ट गरेको छैन। भनेपछि खाना खाने, एक्सर्साइज गर्ने, then सबै टाइम भनेको कम्पोजिसन्स। त्यो कम्पोजिसन्सको टाइम यस्तो साइलेन्ट, अथवा किनभने फोन आउँदैन नेपालमा जस्तो, साथीले पनि गर्दैन, कसैले पनि गर्दैन। Then free भएको टाइममा फेसबुक चलायो, अरू टाइम भनेको गीत सङ्गीत लेख्ने, कम्पोज गर्ने, यी सब सृजनाको लागि चाहिँ मैले उता समय धेरै बिताएको छु।
स्टेजहरू?
साथसाथै स्टेज सो, दुईवटा मुभी पनि खेलेँ, अमेरिकामै बनेको मुभी पनि खेलेँ। सो हिसाबले जे होस् म त्यहाँ पनि गीत सङ्गीत चलचित्र यस्तैमै घुमिराखेको हुन्छु।
अनि यहाँ आइसकेपछि के हुन्छ
यहाँ आइसकेपछि नर्मली उता कम्पोज गरिएका गीतहरू रेकर्डिङ गर्ने, त्यस पछाडि किनभने मिडियाहरू थोरै छ उता त होइन, नेपाली मिडिया लगभग अब फेसबुक मात्रै हो। सो मिडियासँग लिङ्क गर्ने, आफ्नो कामहरू अथवा अनुभवहरू साटासाट गर्ने, त्यस्तै मोस्टली चाहिँ तपाईँको रेकर्डिङमै म व्यस्त हुन्छु।
यहाँ?
हजुर,
अनि मुभीको कामहरू?
मुभीको काम अहिले म विशेष आएको कारण पनि त्यही नै थियो, मुभीको वान लाइन स्क्रिप्ट कम्प्लिट गर्नको लागि र साथसाथै गीत सङ्गीत कस्ता कस्ता प्रकारका रहनेछन् र कुन कुन राख्ने, किनभने मैले अप्सन्स धेरै बनाइराखेको थिएँ अस्ति युएसमा हुँदाखेरि। सो कुन सिचुएसनमा कुन गीत राख्ने यो चाहिँ फाइनल भइराखेको छ अहिलेको लागि र मुभीको काम चाहिँ प्रारम्भिक चरणमा छ।
ओके, हामी आवश्यक पऱ्यो भने यसमा पनि कुराकानी गरौँला। आज मसँग बाबु बोगटी स्टुडियोमा हुनुहुन्छ।
ए अवश्य पनि।
यहाँ म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। अब बाबु बोगटीको आवाजमा एउटा गीत सुनाउँछु म र त्यसपछि एउटा ब्रेक लिउँ। ब्रेकपछि फर्केर आउँदा साँझ 6 बजेसम्म आज उहाँसँग कुराकानी हुन्छ। मिठो रसिलो म्युजिकल कुराकानीको लागि म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र आज मसँग साँझ 6 बजीसम्म म्युजिक लाउन्जमा म्युजिकका बारेमा कुराकानीको लागि गायक बाबु बोगटी हुनुहुन्छ र उहाँसँगै म कुराकानी गर्छु। अघि हामीले फर्स्ट सेक्सनमा पनि नेपाल किन भनेर कुराकानी गरिरहेको थियौँ।
हजुर हजुर,
अनि अर्को कुरा, अब तपाईँ सिङ्गर भइसकेपछि मैले यो कुरा ल्याउनै पर्छ।
हो हजुर,
हामीले जमुना सुनायौँ, कतिले धेरै पछि सुन्नुभयो होला, सायद कतिले पहिलोचोटि पनि सुन्नुभयो होला वा कतिले सयौँचोटिमा यो पर्यो होला।
सुन्नुभयो होला। हो, अब या अहिलेको जेनेरेसनले त I think यो गीत सुन्नु भएको छैन होला रिसेन्टली। अब 1-2 वर्ष अगाडि एसएलसी पास आउट हुनुभएको साथीहरूले 11 वर्ष अगाडिको गीत हो।
हामी हिसाब जोडिरहेको थियौँ, 11 वर्ष अगाडि रेकर्ड भएर रहेछ है।
सो
जो भर्खर जन्मिनु भएको थियो उहाँ 11 वर्षको हुनुभयो, गीत त सुन्न थाल्नुभयो अब यसरी यसरी हेरौँ न।
हुनुभयो, अब सुन्नु थाल्नुभयो। हो
ओके, तर यो गीत सुनिसकेपछि ए यो गीत गाउने कलाकार बाबु बोगटी भन्न साथै यो गीतले जुन इम्प्रेसन दिन्छ नि, फेरि त्यो तपाईँको रियल इम्प्रेसन होइन।
हो, होइन होइन, हो हो हो,
तपाईँ त ट्रेन्ड सिङ्गर हो कहिलेकाहीँ, तर कम्पेयर गर्ने हो भने तपाईँको क्लासिकल वा जुन हुन्छ नि ट्रेनिङ गरिसकेपछिको माझिएको आवाजको गीतहरू अलिक कम सुन्न पाइन्छ वा हामीले कम कम सुनिराखेको हो, के हो खास?
गरेको माझिएको आवाज। त्यो यस्तो हुँदो रहेछ, यो मिडियामा जस्तै एफएम, टेलिभिजन जुन ठाउँमा जुन प्रकारको बढी गीत बज्छ त्यो गीतलाई नै सुन्ने गरिन्छ अहिलेको रिसेन्ट टाइममा त झन्, किनभने 2 in 1 छ, भिडियो बनेको गीत मात्र सुनिन्छ, then अरू गीत खासै मान्छेले सुन्नुहुन्न। त्यो हिसाबले
होइन, तपाईँको टाइमसम्म पनि
होइन, मैले पहिल्यैदेखि नै, किनभने म एउटा क्लासिकल बेस, एउटा क्लासिकल सिकेको हिसाबले मेरो ब्लडमै त्यो छ कि मेलोडी म चाहन्छु। मेरो एल्बममा तपाईँको 8वटा गीतमा 8वटै गीत सानो टाइपको गीत त हुँदैन होइन, मेलोडी गीतहरू धेरै छन्। जस्तै तपाईँ रिसेन्टली नै मैले त्यो धेरै पछि तिमीलाई देखेँ, तिमी त उस्तै रहेनछौ, जसको लागि मलाई छोड्यौ उसको पनि भएनछौ। अब यो पुरै तपाईँको गजल बेसमा छ यो गीत होइन, यस्तो गीतहरू पनि गाएको छु। तर फाइदा बेफाइदा के त, फास्ट गीत गाउँदाको फाइदा के, नगाउँदाको फाइदा के भन्ने हुन्छ। र हामी नर्मल्ली कलाकारहरू विगत 10 वर्षदेखि स्टेज ओरिएन्टेड गीतहरू गाउँछौँ। कारण के, सिडी सेल छैन, अरू कहीँबाट पैसा आउँदैन भनेपछि डान्सिङ नम्बर गीत गाएर यदि हिट भइहाल्यो भने त छाप्या छापे हुन्छ होइन, छैन पूर्व पश्चिमको महोत्सव कुनै छोडिँदैन होइन।
छापे छापै हुन्छ।
त्यो हिसाबले चाहिँ
होइन, त्यो मात्रै कहाँ हो र, तपाईँले त नेपाल बाहिर पनि छोड्नुभयो होइन?
अनि भनेपछि किनभने नेपालमै हिट भएको गीत अरू कन्ट्रीमा हिट हुने हो, जसले नेपालीले सुन्ने हो, भनेपछि नेपालमा हिट भएपछि अवश्य पनि विदेशमा पनि फाइदै फाइदा हुन्छ। त्यो हिसाबले डान्स ओरिएन्टेड गीत चाहिँ मैले मात्र होइन, धेरै कलाकारहरूले अहिले गाइराख्नु भएको छ। यो मेरो पहिचान होइन,
होइन, तर कहिलेकाहीँ हुन्छ नि आत्मालाई उत्तर, आत्मालाई उत्तर, म को हुँ भन्ने त आफूलाई थाहा हुन्छ नि।
एकदम एकदमै एकदम त्यसकै लागि पनि मैले गाएँ। जस्तै तपाईँको अर्को
तपाईँले दिने सबै प्रडक्ट तपाईँ नहुन पनि सक्छ।
या कम्पोजिसन्स वाइज पनि जान्छ होइन, आफूले कम्पोज गरेको गीतहरू अहिले गाउनुहुन्छ या आफ्नै लागि पनि कतिपय गीतहरू गाइन्छ क्या, श्रोताहरूको लागि मात्र पनि गाइँदैन।
एक्ज्याक्टली। भन्नु नि त, अहिलेसम्म रेकर्ड गरेको कुनै गीत छ तपाईँको आत्माको उत्तर?
अब मलाई मन परेको गीतहरूमा चाहिँ अब त्यही धेरै पछि तिमीलाई देखेँ तिमी त उस्तै रहेनछौ नै मलाई मनपर्छ कम्पोजिसन्स वाइज। अनि अर्को गीत भनेको तपाईँको मैले मिस you मुभीमा गाएको थिएँ, मेरो घरको अमूल्य सामान हरायो भन्ने, त्यो गीत पनि मेरो आफ्नै लागि मैले बनाएको गीत थियो। जे होस् मैले गाएको छु, तर हामी कस्तो भने यथार्थमा जिउन जान्नुपर्छ होइन, किनभने यहाँ आदर्शका कुरा गरेर मात्र पनि हुँदैन, हामीले बाँच्न पनि पर्छ। यही फिल्डमा बाँचेर यही फिल्डमा काम गर्नुपर्छ भने समय र परिस्थिति अनुसार चल्नुपर्छ, श्रोताको सोच अनुसार, डिमान्ड अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले काम गरेको छु आत्मसन्तुष्टिको लागि, तर धेरै चाहिँ म दर्शकहरूको लागि, श्रोताहरूको लागि काम गर्छु।
तपाईँ स्टेजमा गइसकेपछि एउटा छुट्टै खालको पकड अडियन्समा तपाईँले बनाउनुहुन्छ, अनि त्यसपछि बाँकीको समय अडियन्सलाई आफूतिर लिएर जानुहुन्छ।
हजुर,
ब्रेकपछि कुराकानी गर्छु म यो विषयमा, स्टेजको लागि तपाईँ किन एउटा पर्फेक्ट प्याकेज हो भनेर पनि अलिकति कुराकानी गर्छु म। बाबु बोगटी आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँको आवाजमा अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि ब्रेकपछि फर्केर आउँदा यो नाचगानको पनि कुराकानी अलिकति गरौँला।
प्लिज गर्नुपर्छ।
म्युजिक लाउन्ज साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र बाबु बोगटी आज मसँग स्टुडियोमा हुनुहुन्छ। साँझ 6 बजीसम्म हामी कुराकानी गर्छौँ र यही म्युजिककै कुराकानी हुँदैछ र उहाँले गाउनुभएको गीत पनि मैले यहाँहरूलाई सुनाइ नै रहेको छु र साँझ 6 बजीसम्म यसै गरी म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। हरेक शनिबार हो यो। अघि हामी स्टेजकै कुराकानी गरिरहेको थियौँ, स्टेजको कुराकानी गरिरहेको थियौँ र तपाईँको स्टेजको पर्फर्मेन्स मैले पनि देख्ने मौका पाएको छु र त्यसमा
स्टेजको हजुर। मैले पनि तपाईँले बोलेको सुन्ने मौका पाएको छु।
अनि हामीसँगै थियो।
हामी सँगै थियौँ।
त्यसमा तपाईँको जुन त्यो मैले कलाकारको आफ्नो आफ्नो पकड देखेको छु होइन, 20 वर्ष अगाडिदेखि सबै कलाकारको आफ्नो आफ्नो खालको तरिका छ, पकडको तरिका छ।
हो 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 अँ
कोही नाचेरै मात्रै गर्छन्, कोही गाएरै मात्रै गर्छन्, कोही जोक्स हानेर गर्छन्, अनेक तरिका छ अडियन्सको इन्गेजमेन्ट।
गाइरे मात्रै अँ अँ
तपाईँको गजबको तरिका छ, मिठो सफ्ट, त्यो फ्लोमा गइसकेपछि एक घन्टा बितेकै थाहा हुँदैन।
अँ एकदमै एकदमै।
यो कहाँबाट आउँछ तपाईँलाई यो तरिकाहरू?
यो एउटा चाहिँ के हुँदो रहेछ भने जस्तै म तपाईँसँग कसरी बोल्छु होइन, यदि तपाईँले आज मलाई बोलाउनु भयो, ल बाबुजी आउनु न यार यसो कुरा गरौँ म्युजिक लन्चमा भनेपछि म आएर चट्ट भलाद्मी भएर उतो चेयरमा बसेँ भने त्यो माहौल आउँदैन। तर तपाईँसँग म भेट्दाखेरि जुन जली मुडमा रमाइला रमाइला कुरा गर्छु होइन, त्यही चिज त्यही क्यारेक्टर स्टेजमा जाने हो के भनेपछि त्यो पनि यहाँ रेडियोमा आउने।
त्यही नै रेडियोको इन्टरभ्यूमा पनि आउने हो।
जस्तै अहिले अफलाइनमा जस्ता जस्ता कुरा भए कतिपय कुरा एडिट गरेर लानुपर्ने हुन्छ, किनभने यो कतिपय त एउटा सिमाना हुन्छ किनभने होइन। तर हामीले आफैले बोलेको कुरा जुन कुरामा इन्जोय गर्छौँ नि, सम्पूर्ण श्रोता दर्शक या सुन्ने मान्छेले पनि त्यसरी नै इन्जोय गर्ने।
हो।
मैले स्टेजमा मेरो एउटै कुरा के हो भने म जति रमाइलो गर्छु मान्छे मेरो, म हाँसेँ भने मान्छे हाँस्ने हो क्या, चुप लागेर माइक लिएर म्युजिक प्लिज भन्यो भने गीत गाएर त कहाँ हुन्छ होइन। भनेपछि यो चाहिँ कहाँ कहाँबाट आउँछ भने नि आफूले आफूलाई क्यारेक्टर हुन्छ नि। जस्तै म मेरो बाउसँग तपाईँ जस्तोसँग बोल्छु त तपाईँसँग म जसरी बोल्छु मेरो बाउसँग म बोल्दिनँ, बट मेरो क्यारेक्टरलाई अलिकति मोडिफाई गरेर र नेचुरल धेरै कुराहरू आउँछ, किनभने रिजर्भ मान्छेले स्टेजमा नै बोल्न सक्दैन क्या होइन। अलिकति जोली मुडमा, त्यस पछाडि अडियन्सले के चाहनुहुन्छ, अडियन्सको सोच पनि बुझ्ने हो। त्यहाँ तपाईँको सायरी जाला, पिस जाला होइन, डान्स जाला, गीत सँगसँगै आफू पनि उफ्रिनु पर्ने होला कतिपय ठाउँमा होइन।
होइन, मेन कुरा तपाईँले बिर्सनु नहुने कुरा चाहिँ तपाईँ एन्टरटेनर हो भन्ने बिर्सिनु भएन।
यहाँ अवश्य पनि, किनभने तपाईँ आफै अन्दाज गर्नुहोस्, अगाडि 5000 अडियन्स छ भने त्यो 5000को कान 10,000 आँखा भनेपछि 10,000 आँखा तपाईँको अगाडि छ, तपाईँ एक्लै हुनुहुन्छ भनेपछि तपाईँले के गर्नुपर्छ भन्दा आफै तपाईँको थाहा हुन्छ नि।
10,000।
10,000वटा आँखाले हेरिरहेको चिज म हो भनेपछि I am the best, म नै अहिलेको लागि किङ हो, म नै यो स्टेजको हिरो हो, मैले जे गर्नु छ मैले गर्नुपर्छ भन्ने जुन कन्फिडेन्ट ल्याइछ नि, then आफै हुन्छ सबै कुरा।
त्यो स्टेजमा जानुभन्दा अगाडि के गर्नुहुन्छ प्र्याक्टिस?
नो, म मेरो केही पनि हुँदैन।
के पनि गर्नुहुन्न?
स्टेजमा गइसकेपछि एउटा मुस्कान आउँछ होइन।
होइन, मैले अनेक देखेको छु, थाहा छ?
हो र?
म सेयर गरौँ, अनेक देखेको छु म यो 20 वर्षमा।
भन्नु न, भन्नु न। अँ
यो कोहीलाई मैले खोकी मात्रै गरिराखेको देखेको छु,
अँ ए आवाज मिलाएको, आवाज मिलाएको, त आवाज मिलाएको।
आवाज मिलाएको। अर्को एकजनालाई के देखेँ भने
ए हो र?
यो गरेको अनेक देख्छु म।
अँ
कोही उफ्री पाफ्री, कोही पुसअप गर्न थाल्छन्, अनेक अनेक देखेँ।
अबुई
तपाईँले त्यही भएर तपाईँ के गर्नुहुन्छ कि भनेको मैले।
होइन, त्यसो त हाम्रो जुन सो भएको थियो त्यो टाइममा तपाईँ मेरै छेउमा हुन्थ्यो। म चाहिँ के हुन्छ नि, म कुल हुन्छु जहिले पनि, जस्तै दिमागमा अह त्यही त, म कुल भएर बरु आँखा चिम्म गरेर बरु 5 मिनट चाहिँ झ्याप्पै निदाउनु बानी हुन्थ्यो जस्तो लाग्छ।
ए, मैले त्यही भएर सुरुमा त मिठो भने नि, मिठो सुम।
फर्स्ट अफ अल हामीले कुल हुने हो क्या। अनि त्यहाँको जस्तो तपाईँको मभन्दा अगाडिको पर्फर्मरले के गरेर राखेको छ, अब पछाडि के गर्नेवाला छ, यो सब कुराहरू क्यालकुलेट गर्नुपर्छ। र बाबु बोगटी स्टेजमा आउँदाखेरि या अरू कोही आउँदाखेरि उसको चिज के हो त, एउटा नयाँ चिज या इम्प्रेसन गर्ने तरिका के हो त भन्ने कुराहरूलाई सोच्ने हो। जस्तै स्टेजमा जाने हो, then सब
जस्तो सुरुमा तपाईँले करियर स्टार्ट गर्दाखेरि सिङ्गिङ नै गर्नुभयो होला, त्यही साउन्ड प्लिज नै थियो होला, वा आफूभन्दा सिनियरले अलिअलि के गरेको थियो, are ready टाइपको केही गर्नुभयो होला, त्यस्तो केही थिएन?
होइन, थिएन थिएन थिएन। मैले पहिलोचोटि स्टेजमा जब मैले गीत गाएँ, मैले 14 इयर्सको हुँदा मैले गीत गाएको थिएँ। त्यतिखेर त अब ट्र्याकमा गाउने सिस्टम थिएन, बजाएर गाउने गरिन्थ्यो। त्यतिखेर पनि म त्यस्तै थिएँ होइन, म्युजिक प्लिज। अनि जब म्युजिक प्लिज भनिसके पछाडि गीत गाउने, नमस्कार धन्यवाद भन्ने हो, शब्द सङ्गीत यसको।
भन्ने जाने। मैले यही खोजिरहेको थिएँ, टाइमसँगै तपाईँ इभल्भ हुँदै जानुभयो, के के कुरा आउँदै गयो?
यस यस, सिङ्गिङ आयो, त्यस पछाडि डान्सिङ आयो, then speaking power बढ्यो, बोल्ने तरिका, बोल्ने गीतको बिचमा या गीत सके पछाडि आफ्ना कुराहरू राख्ने होइन, मान्छेलाई यदि हाँस्न चाहन्छन् भने हँसाउने।
एउटा सिङ्गिङ आयो, डान्सिङ आयो, भनेको अडियन्ससँग बोल्ने, गीतको बिचमा बोल्ने,
किनभने मैले यति धेरै सो गरेको छु कि मैले कस्तो कस्तो अडियन्स देखेको छु क्या, जति जोक सुनाए पनि नहाँस्ने मान्छे पनि देखाएको छु होइन।
मान्छे कि क्राउड नै?
क्राउड के क्राउड, एन्ड नाच्नुहोस् न प्लिज भन्दा ननाच्ने मान्छेलाई नचाएको छु। मान्छे उठेर हिँडेर गएको मान्छेलाई तानेर ल्याएर भनौँ त फर्केर आएर सो हेर्ने मैले बनाएको छु क्या। भनेपछि समय अनुसार परिस्थिति अनुसार आफ्नो गीत सङ्गीत र पर्फर्मेन्सलाई बदल्नुपर्छ।
यो पछिल्लो समय केही थप्नु भएको छ तपाईँले?
पछिल्लो समय मैले थपेको अलिकति भनेको एक दुईवटा छोटो 1 मिनट 1.5 मिनटको साना साना चुट्किलाहरू, पिसहरू एन्ड अलिकति फनी टाइपको तपाईँको रुवाईहरू, गजलहरू, यस्तै कुराहरूलाई समेट्दाखेरि मान्छेको कस्तो हुन्छ, ए यसले अब केही भन्छ है, यसको ग्याप हुँदैन है, म्युजिक बद्दा पनि केही बोलिरहेको हुन्छ, then music गीत गाउँदा पनि नाच पनि रहेको हुन्छ, भनेपछि मान्छेको दिमाग अरूतिर जाँदैन क्या। त्यो हिसाबले यी सब कुराहरू स्टेजमा चाहिने तपाईँको हर कुराहरू हुन्छ, जस्तै पन्च भनिन्छ नि जुन काउन्टर दिनेहरू कुराहरू होइन, स्टेजमा बोल्न पनि सकिन्छ श्रोताहरूसँग, दर्शकसँग। सो यी सब कुराहरूलाई आफूलाई अपडेट गर्दै लाने हो, आफू त्यहाँ डल हुने होइन स्टेजमा। सो यो सब कुरालाई अलिकति त्यो पनि अडियन्स हेरेर हुन्छ।
अगाडि पछाडिको कलाकारको हिसाब किताब हुन्छ, उनीहरूको प्रेसर आफूमा हुन्छ,
हुन्छ नि, अवश्य हुन्छ। तपाईँको मभन्दा अगाडिको पर्फर्मरले चाहिँ बब्बाल आगो बाल्यो भने अब मैले के गर्ने भन्ने हुन्छ, किनभने मान्छेको एनर्जी सकिसकेको हुन्छ क्या त्यो पर्फर्मेन्समा।
उसँग उफ्रेर।
यस, सकिसकेको हुन्छ। त्योभन्दा अलिकति कम हुने बित्तिकै चेट भइहालिन्छ नि फेरि मान्छेहरू कता छ बाथरुम भन्दै सोध्दै जानुहुन्छ।
इन्डोर हो भने आउटडोर हो भने घरतिर।
आउटडोर हो भने अब कता हो जानुपर्ने, अथवा ओइ सुन्न त्यो अस्ति तँलाई मैले फोन गरेको थिएँ नि भनेर गफ गर्न थाल्नुहुन्छ।
अनि आफू पछि यदि भनौँ न अहिलेसम्मको ट्र्याक रेकर्ड एकदमै राम्रो पर्फर्म गरेको ट्र्याक रेकर्ड छ भने त्यसले के प्रेसर दिन्छ
दिन्छ, अवश्य पनि दिन्छ। के हुन्छ भने जहिले पनि पर्फर्मरले स्टेजमा मेरो बेस्ट होस् नै भन्ने चाहना हुन्छ या सबैको, चाहे त्यो जस्तो सुकै गायक होस् या गायिका होस्, किनभने आजको सो मेरो बवाल होस्, अरूभन्दा पनि अडियन्स बोर नमानोस्, कोही उठेर नहिँडोस् र कसैलाई काने खुसी नगरोस् भन्ने चाहना हुन्छ क्या।
सबैको?
सबैको टार्गेटै त्यही हो। र हजुर
ब्रिज गरौँ भन्ने हुन्छ, जस्तै 1 2 3 तपाईँ 2मा पर्नुभयो भने ल हामी 1 2 3 मिलेरै ओभरअल यो आजको प्रोग्रामलाई राम्रो गरौँ न भन्ने केही सल्लाह हुन्छ?
त्यो त अवश्य त्यो सल्लाह त हुँदैन नर्मल्ली।
हुँदैन।
अब त्यो चाहिँ यस्तो हुन्छ, अब तपाईँको ग्रेट सो छ, 3 महिना 6 महिनादेखि अगाडिको प्र्याक्टिस छ भने it's okay, planning हुन्छ। त्यो भनेको म्यानेजर या प्रोग्राम अर्गनाइजरले गर्ने कुरा हो। तर कलाकार कलाकार बिचमा तँ यस्तो गर उस्तो गर भन्ने हुँदैन, किनभने स्टेज भनेको यस्तो चिज हो जहाँ मुडमा आउने कुराहरू आउँछ क्या, होइन? प्र्याक्टिस गरेर यस किनभने त्यो घोकन्ते त्यहाँ काम लाग्दैन क्या।
नाटेश्वरी सवार हुनुपर्छ।
त्यहाँ जे माहौलमा जस्तो इन्भाइरोमेन्ट हुन्छ त्यही अनुसारले चल्ने,
अब जो वास्तविक कलाकार हो उसलाई त्यहाँ आउनुपर्ने कुरा सबै आउँछ,
सबै आउँछ, आफै आउँछ, सिचुएसनले आफै निकालिदिइहाल्छ।
निकाल्छ। जो सृजनशील वास्तविक कलाकार होइन उसलाई आउँदैन।
होइन उहाँ त चुप्प लाग्ने, हजुर नमस्कार धन्यवाद भन्यो, फेरि अर्को ट्र्याक यो गीत गाउँछु भन्ने यति हो। तर त्यो बिचमा धेरै लोली मिलाउनु पर्छ क्या, हामी भन्छौँ लोली मिलाउने भन्छौँ नि, लोली मिलाएर यसले बोल्दो रहेछ भन्छन् नि, लय मिलाएर शब्द मिलाएर तपाईँको नाच्नेदेखि लिएर गाउनेदेखि लिएर सब कुराहरू मिलाएर गऱ्यो भने चाहिँ त्यो एउटा वा मान्छे एक घन्टासम्म चुप लाएर बस्नुहुन्छ होइन।
हो।
त्यो सब कुराहरू भनेको
होइन, तपाईँ त स्टेजबाट तल जाने, अडियन्ससँग कुराकानी गर्ने, उहाँहरूलाई बोलाउने, गीत बजाउने, उहाँहरूलाई नाच्न लाउने, आफू पनि नाचिदिने, यो सारा गर्नुहुन्छ तपाईँ त।
सब यस अनि त्यो नगरी त हुँदै हुँदैन, किनभने गीतै गाएर मान्छेले गीतै मात्रै सुन्नलाई पनि आएको हुँदैनन् होइन। कतिपय मान्छेहरू कस्तो हुन्छ नि, अरू बाँकी कुराहरूले प्लस गर्छ कि वाउ बाबुले राम्रो गर्यो आज, अनि हल्का हानिदिइहाल्ने मिलाएर गर्नुपर्छ, चटपटे बनाउनु पर्यो।
अनि यस्तो फिलोसफी हान्नु पर्यो भने पनि दुई चार लाइन हान्ने।
चटपटे बनायो भने अवश्य पनि राम्रो हुन्छ।
भन्न खोजेको अडियन्सलाई मन पर्नु पर्यो, हुँदैन।
भुजे मात्रै खुवाएर त कहाँ हुन्छ, खोर्सानी अमिलो पिरो सबै हाल्नुपर्छ।
अर्को एउटा गीत सुनौ, त्यसपछि ब्रेक लिउँ।
प्लिज।
ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँ। आज मसँग बाबु बोगटी स्टुडियोमा हुनुहुन्छ। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। साँझ 6 बजेसम्म रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। संसारभरिबाट म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग गायक बाबु बोगटी हुनुहुन्छ। गायक, नायक, सङ्गीतकार सबै सबै काम गर्न सक्नुहुन्छ।
हजुर,
उतातिर स्टेजमा जसरी गाउने, नाच्ने वा रमाइलो जोक्स भन्ने यो सबै काम गर्न सके जस्तै यता म्युजिकमा पनि तपाईँलाई फाइदा भएको छ। यो गाउने, लेख्ने, कम्पोज गर्ने, एरेन्जमेन्टको आइडिया दिने, यो सबै काम आफूले गरेर फाइदा भएको छ है।
एकदमै एकदमै फाइदा भएको छ। कारण के हो भने अहिले कस्तो हुँदो रहेछ भने जस्तै मैले कम्पोज एक म्याक्सिममै गरेर राखेको छु, नयाँ भाइहरूले धेरै गाइराख्नु भएको छ र मसँग एउटा सेन्स के छ भने म एरेन्जरहरूसँग बसेर म पिस निकाल्न सक्छु कि होइन, यो पिस हालौँ अथवा म राइट इन्स्ट्रुमेन्ट राइट पिस म चुज गर्न सक्छु क्या।
यो बाजा हालौँ, यो लय हालौँ, यो धुन हालौँ।
त्यो हिसाबले धेरैले मलाई के भन्नुहुन्छ भने दाइ तपाईँले हेरिदिनुहोस् होइन, बरु ठेक्का लिनुहोस् टाइपको हुन्छ नि। अनि त्यो एउटा फाइदाको कुरो हो, किनभने मैले समय लगानी गर्छु भन्दा पैसा त लिनु पऱ्यो। म अगाडि क्लियरै भनिदिन्छु, भाइ एरेन्जमा बस्नुपर्छ, टाइम मिलाउनुपर्छ, स्टुडियोमा बस्नुपर्छ, so you have to pay me, होइन, तपाईँले त पे गर्नुपर्छ। भनेपछि अब पे त अब आवरली नलिउँ, तर एउटा एभरेजमा बस्दाखेरि काम गरिन्जेल खाना बस्न घुम्नको लागि पैसा निस्किन्छ। भनेपछि त्यो चिज गर्नुपर्छ। एउटा गायकले भइसकेपछि तपाईँको सङ्गीत पनि गर्नुपर्छ, रचना पनि गर्नुपर्छ। रचनाको स्तर होला आफ्नो ठाउँमा छ, सामान्य रचना त गर्नु जरुरी छ, छन्द मिलाउन सक्नुपर्छ, सेन्स थाहा हुनुपर्छ।
सेन्स थाहा हुनुपर्छ भन्ने कुरा हो तपाईँको, होइन?
जस्तो कतिपय गीत
भनाइ नै छ नि, जुन गायकले आफै कम्पोज गर्न सक्छ उसको आयु लामो हुन्छ।
या किनभने कतिपय ठाउँहरूमा बचाउने काम गर्छ क्या सङ्गीतले, होइन, एज अ कामको सिलसिलामा होस् चाहे पैसाको सिलसिलामा होस्।
हो हो, होइन, हामीले विश्लेषण गर्न सकौँला नसकौँला, त्यो हैसियत राखौँला नराखौँला, तर स्वर सम्राट गोपाल नारायण गोपाललाई नै त्यही कुराले बचाएको पनि भन्छन्।
या अब एकदमै, किनभने गाउनु को साथसाथै कम्पोज अझै राइटिङ भयो भने त त्यो त बबालै भइ नै हाल्छ, होइन। यी सब कुराहरूलाई टाकटुक्क टाकटुक्क काम गऱ्यो भने अवश्य पनि यो फिल्डबाट एकदमै हतोत्साहित भएर या निराश भएर अरू फिल्डमा जम्प मार्नु चाहिँ पर्दैन, त्यो चाहिँ पक्का हो। किनभने टाकटुक्क टाकटुक्क काम पाउने बित्तिकै जब काम पाइन्छ, जब पैसा आउँछ, पैसा आएपछि आफ्नो आवश्यकता पुरा हुन्छ, जब आवश्यकता पुरा हुन्छ मान्छे अर्को प्रोफेसन रोज्दै रोज्दैन नि, होइन र?
त्यसो भए अब के गर्दै हुनुहुन्छ? समय छोटिँदै गयो त्यही भएर
अब रिसेन्टली त मैले त्यही हो मुभीको प्लानिङ गरेर राखेको छु। सायद अब एज अ मेकरको रूपमा आउने सम्भावना बढी छ। Then मेरो नयाँ मुभी लास्ट अहिलेको जेस खेलिसकेको देश खोज्दै जाँदा भदौ 8 गतेबाट नेपालभरि प्रदर्शन भइराखेको छ। Then नयाँ गीत नयाँ सङ्गीतहरू आइराखेका छन्, कम्पोज गर्ने काम गरिराख्नु भएको छ। जे होस्, बाबु बोगटी जहाँ होस्, जुन स्थानमा होस्, जसरी रहोस्, गीत सङ्गीतमै छ, यति चाहिँ कन्फर्म हो है।
यति भएपछि त भयो नि त, अरू काम गरिरहेको छैन होइन?
अरू मैले काम गरेको छैन, किनभने म विदेशमा हुँदा या नेपालमा हुँदा जहाँ पनि स्टुडियो, तपाईँ मेरो फेसबुक एकाउन्ट खोलेर फ्यान पेज हेर्न सक्नुहुन्छ, मेरो पोस्ट अरू कुनै चिजको छैन, खालि गीत सङ्गीतको मात्र छ।
भनेको साँच्चै नै अरू कुनै पोस्ट गर्नुपर्ने नै छैन, कामै छैन त के पोस्ट गर्नु होइन?
अब कामै छैन त के पोस्ट गर्नु? अनि
बिहानदेखि बेलुकासम्म गीत सङ्गीत मिडिया यो सबै कुराहरू।
हजुर हजुर
आगामी दिनमा पनि बाबु तपाईँको आवाजमा हामीले राम्रो गीतहरू सुन्न पाऊँ।
हजुर
नेपाली गीत सङ्गीतको क्षेत्रमा आफूले दिलो ज्यान लाएर जसरी बसिराख्नु भएको छ, यो कदम नडगमगियोस्, शुभकामना।
हजुर हजुर
र आज स्टुडियोमा आइदिनु भयो यो भारी वर्षाको बावजुद, आज ठुलो पानी परेको छ काठमाडौँमा।
thank you so much.
Thank you so much.
एकदमै एकदमै thank you so much, thank you.
उहाँ हुनुहुन्थ्यो गायक बाबु बोगटी। म्युजिक लाउन्ज आज यहाँहरूले देशभित्रबाट र संसारभरिबाट सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। बाबुकै आवाजमा यो गीत छोड्दै अब हामी पनि बिदा हुन्छौँ। यतिन्जेल सुनिदिनु भयो यहाँहरू सबैले, यहाँहरू सबैलाई धन्यवाद।